खाल्सा छिन्ताङ सहिदभूमी गाउँपालिका वडा नम्बर 6 आखिसल्ला थलथले बजारका स्थानीय बासिन्दा हरेक दिन पानी लिन 1 घण्टा हिँड्नुपर्छ। आखिसल्ला थलथलेका महिला, ज्येष्ठ नागरिक र बालबालिका समेत पानी लिन हरेक दिन कुवा झर्ने गर्छन्।
हामी खानेपानी चाहिँ मुहानबाट 1 घन्टा लगाएर पालो पाली त्यो जो अगाडि जान्छ नि उसले पछाडि जाने चाहिँ अगाडि भर्न पाउँदैन, त्यसरी लाइन बाई लाइन भरेर ल्याउँछौँ। पालो छिटै पायो भने छिटै घर आउनु सकिन्छ, पालो ढिलो आयो भने चाहिँ ढिलो एकदम 1 घन्टा लगाएर 2 घन्टा लगाएर।
अब भने लिफ्ट खानेपानी आयोजना सञ्चालन हुन लागेपछि खानेपानी समस्या सधैँको लागि हट्ने भएको छ। करिब 51 लाख रुपियाँको लागतमा बन्ने सो आयोजना अब सम्पन्न हुने चरणमा छ। आयोजना सम्पन्न बनेपछि 109 घरधुरी लाभान्वित हुनेछन्। लिफ्ट खानेपानी आयोजनाका लागि 3वटा मुहान छन्। 3वटा मुहानको पानी एकै ठाउँमा सङ्कलन गरिनेछ। जम्मा भएको पानीलाई थलथले बजारका बासिन्दालाई समान रूपमा वितरण गरिने खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सदस्य योगेन्द्र राईले बताए।
हामीले पहिला जग्गा खरिद गर्दाखेरि सुरुमा हामीले 11-11 हजार सङ्कलन गरेर खरिद गरेको र हामी उपभोक्ता घरधुरी सङ्ख्या अहिले 109 घर छौँ।
वैशाख मसान्तभित्र थलथले बजारवासीको घर घरमा पानी आइपुग्ने लक्ष्य राखिएको छ। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिले परदेव नेपाल धनकुटाको सहकार्यमा 50,93,000 लागतमा उक्त खानेपानी आयोजना निर्माण गर्न लागेको हो। स्थानीय उपभोक्ताले करिब 6,52,000 रुपियाँ सङ्कलन गरेका छन्। उनीहरूले 4,29,000 रुपियाँ बराबरको श्रमदान समेत गरेका छन्। आयोजना सञ्चालनका लागि थलथले बजारवासीले करिब 18 लाख रुपियाँ लागतमा खानेपानीको मुहान खरिद गरेका छन्। आयोजनालाई दिगो बनाउन मुहान संरक्षणका लागि वृक्षारोपण समेत गरिएको छ। हरिबहादुर लम्जेल, एपीवान, धनकुटा।